संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलका अनुसार सरकारले निजामति सेवा विधेयकमा धमाधम काम गरिरहेको छ। सरकारले प्रशासनिक संरचना र कार्यशैलीमै दीर्घकालीन प्रभाव पार्ने मानिएको निजामति सेवा विधेयकलाई तीव्र गतिमा अघि बढाएको हो। चुनाव अघि गरिएको प्रतिबद्धता, सरकारको पहिलो निर्णयका रूपमा सार्वजनिक गरिएको 100 बुँदे कार्यसूची र हालै सार्वजनिक 18 बुँदे प्रतिबद्धता पत्र, यी सबैले विधेयकलाई सरकारको प्राथमिक एजेन्डा बनाएका छन्। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने तथा सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्य रासोपा र उसको सरकारले अघि सार्दै आएको छ। सरकार त्यसै अनुसार अघि बढेको हो। सरकारले अघि सारेका प्रस्तावहरूमध्ये सबैभन्दा विवादित विषय कर्मचारीहरूको ट्रेड युनियन सम्बन्धी व्यवस्था हो। बाचापत्र र कार्यसूचीमा दलगत ट्रेड युनियन खारेज गर्ने उल्लेख भए पनि संवैधानिक जटिलताका कारण आधिकारिक ट्रेड युनियन यथावत राख्दै दलगत संरचना हटाउने तयारी छ। यसअघि पनि यस्तै प्रावधान राखिएको विधेयक कर्मचारीको विरोधका कारण रोकिएको थियो। त्यसैगरी कुलिङ अफ पिरियड अर्थात् अवकाशपछि निश्चित अवधिसम्म अन्य नियुक्ति लिन नपाउने व्यवस्था पुनः प्रस्ताव गरिएको छ। सरकारले यसपटक 2 वर्ष वा सोभन्दा बढी समय राख्ने तयारी गरेको छ। तर यसअघि उच्च प्रशासनिक नेतृत्व मुख्य सचिवदेखि सचिवसम्मले यसको विरोध गरेका कारण विधेयक अघि बढ्न सकेको थिएन। सरकारले प्रशासनिक नेतृत्वको कार्यकाल समेत पुनर्संरचना गर्ने तयारी गरेको छ। मुख्य सचिवको कार्यकाल 3 वर्षबाट घटाएर 2 वर्ष बनाउने प्रस्ताव छ भने सचिवको कार्यकाल 5 वर्षबाट घटाएर 3 वा 4 वर्ष बनाउने विषयमा अझै सहमति जुट्न सकेको छैन। सहसचिवका लागि 10 वर्षको निश्चित कार्यकाल तोक्ने र सो अवधिमा बढुवा नभए स्वत अवकाश हुने व्यवस्था गर्ने प्रस्ताव पनि छलफलमा छ। कर्मचारी व्यवस्थापनका अन्य पक्षहरूमा पनि व्यापक परिवर्तन प्रस्ताव गरिएको छ। सेवा प्रवेशपछि 30 वर्षको सेवा अवधि लागू गर्ने, अवकाश उमेर 58 वर्ष नै कायम राख्ने, अतिरिक्त सचिव नराख्ने र आगामी 5 वर्षभित्र 25% नयाँ तथा सक्षम जनशक्ति भित्र्याउने योजना अघि सारिएको छ। कर्मचारी सरुवामा कार्य सम्पादन, मूल्याङ्कन, क्षमता, योग्यता र विषयगत विज्ञतालाई आधार बनाउने कानुनी व्यवस्था गर्ने तयारी पनि गरिएको छ। यी सबै प्रस्ताव अहिले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा समानान्तर रूपमा छलफलमा छन्। कर्मचारी स्रोतका अनुसार विधेयकका संवेदनशील प्रावधानहरूमा मन्त्रालयमा भन्दा बढी सक्रियता प्रधानमन्त्री कार्यालयमा देखिएको छ। मन्त्री प्रतिभा रावलले 3 चरणमा छलफल गरिसक्नु भएको छ भने अन्तिम रूप दिन उच्चस्तरीय राजनीतिक र प्रशासनिक समन्वय जारी छ। तर सरकारले अध्यादेशको तयारी गरिरहेको भन्ने विषयमा भने मन्त्री रावलले अस्वीकार गर्नुभएको छ। उता कानुन मन्त्रालयले पनि यस विषयमा अनभिज्ञता प्रकट गरेको छ। विधेयकलाई संसदको आउने अधिवेशनमा पेश गर्ने गरी तयारी गरिरहेको सामान्य प्रशासन मन्त्रालयको दावी छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।